चौकी आइसक्यौँ। सुई हान्न आउनुभएको बाजे? 58 रहेछ। आमामा। होइन। दिप्सन। साथीहरू, जाँदैछौँ हामी चाहिँ कोभिडको भ्याक्सिन लगाउन। हेलो साथीहरू, गुड मर्निङ सबैजनामा। सेवा कि आज पनि सदा झैँ मेरो न्यू भिडियोको सुरुवात भइसकेको छ। यहाँ डल्लाले चाहिँ पहिला उसले खोप लगाइसकेको थियो नि त, अनि उसको खोप कार्ड छ, अनि खोप कार्ड लिन आएको। मैले चाहिँ अहिलेसम्म एकपटक पनि खोप लगाएको छुइनँ, किनभने पहिलाको खोप लगाउँदा म प्रेग्नेन्ट थिएँ साथीहरू। मेरो कान्छा छोरा मेरो पेटमा थियो। अनि कसैले भन्नुहुन्थ्यो लाउन मिल्छ भनेर, कसैले भन्नुहुन्थ्यो लाउन मिल्दैन भनेर, होइन। अब मलाई कस्तो डर लाग्यो नि त, अनि त्यही भएर मैले नलगाएको। अनि फाइनली साथीहरू यसपालि आएको रहेछ, अनि म चाहिँ लाउन जाँदैछु।
काचाकुचुक भइरहेछ।
ए, सुतीको कट्टु त्यस्तै हो कान्छी।
होइन, कट्टु होइन यो।
ए, त्यो म त कट्टु पो भन्छु नि। ए, अहिले नै घाम थिएन, अहिले नै
यो कट्टु त त्यति काचाकुचुक हुँदैन हौ।
है, कस्तो घाम।
अर्को नयाँ लिएको त्यति।
कस्तो घाम टल्कियो होइन साथीहरू। ल हेर्दै गर्नु होला, हामी चाहिँ हाम्रो स्वास्थ्य चौकीमा जाँदैछौँ। हेर्नु चाहिँ नबिर्सिनु होला है, हेरिराख्नु होला है साथीहरू। यस्तो छ यस्तो छ साथीहरू।
असारमा धान
अब यहाँ के रोप्नु पर्ने? अब यो कोदो रोपौँ पनि कोदो पनि मरिजाला जस्तो छ, धान रोपौँ भने अब धानको त कुरै नगरौँ होइन। यस्तो छ हाल, यस्तो छ साथीहरू हालको खबर चाहिँ है अहिले भर्खरको। ए भरै पनि जे पनि हुनसक्छ होइन कान्छी, पानी पऱ्यो भने त यहाँ त एकैछिनमा पनि रोपाइ हुनसक्छ।
पानी पऱ्यो भने त तयार।
यहाँ त हाम्रो त आऊ है भनिराख्नु पनि पर्दैन, आँखाले देखेपछि हाम्रो त जाने उयो छ क्या, जाने चलन होइन।
लाइट बाल्ने बाली भए पनि राति।
राति राति भए पनि लु आऊ है मेरो रोपाइ छ भनिराख्नु पर्दैन, हेर्ने हो जाने हो।
साह्रै राम्रो लाग्छ।
त्यो ल साथीहरू, हामी चाहिँ स्वास्थ्य चौकी आइसक्यौँ। स्टप। ओ my गोतुरु लभ। आ।
झर्नु त भित्र लग्नु कि बाहिर यो।
हजुर दिदी, बनाइ टोपलेको आएको छ सुईहरू? ए हो।
ल ल निस्क्यो।
यता हाम्रा दिदीहरू चाहिँ रेडी ड्रेसहरू लाएर मान्छेलाई घोच्नुलाई। दिप्सान, तिमी पनि आएको? बाजेहरू सुई हान्न आउनु भएको? सुई हान्न आउनु भएको बाजे? के को सुई? कोरोनाको? दिप्सान, के को सुई हान्न आएको? कोरोनाको? हजुर, बेला भएको? अँ, त्यही भएर आएको। कान्छी जोख्नु भयो? जोख्नु भयो यहाँ?
1 केजी बढ्यो।
ल तिमी जोख त कान्छी। 45, तिमी 46 हो, 46 हो।
अरे 46 47 केजी पुगेछ अघि भर्खर।
लु मोबाइल बोको।
जान्नु न म कति।
ए एन्जल तिमी होइन,
हेर्नु त मुनि हेर्नु त कति हो।
47 हो। एन्जल तिमी? एन्जल हेरौँ है त, काकी धेर कि तिमी धेर? तर मै धेर रहेछु नानी। तिमी 55, 56 58 रहेछ। आमामा होइन आमै है, यो मेरो एक पाउ होला यो मोबाइल।
58 केजी हो।
आमामा म 61।
दुईटा हो।
दिदी
ए,
काम कार्य गर्नुहुँदैछ?
हजुर हजुर, के छ खबर?
ठिकै छ, ठिकै छ।
ठिक छ?
मैले त एकचोटि नै हानेको छुइनँ नि, पहिलोचोटि हो मेरो त।
कता अनि भ्याक्सिन भनेर कसले पठाएको? ए हो, पहिलोचोटि हो भने पाउनु भयो के अरे?
हजुर पाउँछु?
पहिला लाएकोलाई त छैन नि त, खोइ हेरौँ त, बुस्टर नलाएकोलाई मात्रै हो।
ए होइन नि। ए मैले त दुईचोटि लगाइसकेको नि। त्यसपछि कोही पछाडि आएको थियो, त्यो चाहिँ थिएन र हामीले हालेनौँ। त्यहाँदेखि आयौँ।
ए, ल पर्नुभयो तपाईँ, ल बस्नुहोस्।
ए ऊ पर्यो, म पनि परेँ होइन त?
अँ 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 लगाएको छैन होइन त?
अँ मेरो लगाएको छैन। नाम टिप्नुपर्छ?
के हो ना? अँ लु त,
निर्मला राई,
निर्मला र उमेर
32, 31 कम्प्लिट, अब 32 त पुगेको छैन।
31 लेखौँ न है।
म 61 साले
31।
अँ, पुरापुरी अब 32 पुगेको छुइनँ।
31।
10 बजे भन्नुहुन्छ, ढिलो होला जस्तो छ नि दिदी।
ढिलो हुन्छ नि, परबाट प्याक गरेर बाइकमा लोड गर्दैछ भन्दै थियो।
ए।
अब लगभग 10 मिनट त लाग्छ परबाट आउन।
अँ।
कति ए के अरे, के टोलको पर्छ नानी बहिनीहरूकोमा?
हाम्रो लामा टोल के मैनाचुरे टोल भन्ने?
अँ। भनेपछि
ए, राइटर भन्नु न है।
हो, राई टोल हो, त्यो चाहिँ हुन्छ।
ए अँ, राईलाई त फेरि मैनाचुरेमा गाह्रो रहेछ नि त।
रुबी हो,
अहिले
हजुर
रुबी हो।
भन्नु।
हजुर, रुबी दिदी। अनि यो चाहिँ के हो दिदी, सिसी क्यामेरा?
त्यो हाम्रो हाजिरको।
ए हाजिर उयो, म त ऐना थिएँ। सिसी क्यामेरा यसो गर्ने डिजिटल उयो हो। ए
त्यो
कान्छी।
सुशीला।
शिशु श्वास प्रश्वास सहयोगी कार्ययोजना।
कति वर्ष छ? कति वर्ष पुग्यो यो चाहिँ अब?
21 61 साले।
कति मजाले प्लान्टहरू जागेको हेर त है।
मनी प्लान्ट मजाले भयो।
अँ अँ, हवाइलोमा।
यस्तो यस्तोमा ठिक्क हुन्छ क्या, उयो पनि हुन्छ, घाम पनि पाउँछ अनि शीतल पनि हुन्छ।
ए
गमला फुल।
अँ, छिटो आउनुहोस्, लगाइसक्यौँ हामीले, बासी भइसक्यो, बासी भइसक्यो, ढिलो हुनुभयो। कस्तो दुख्दो रहेछ। हुरुक्कै भाउजू, हुरुक्कै हो।
आकाशमा लगाइदिनु
लु बाजे, नौ नारी दर पार्न यी आइसक्यो।
फोटो
ए पुरै भ्याक्सिन। ए, यो त आइस उयो होला नि, आइसभित्र नि।
कार्ड के छ?
ए
त्यहीँ छ तपाईँ।
ल उडा उडा दिदी बहिनी हो।
लाइन लाग्नु तपाईँहरू।
अँ, दिप्सन होला अनि बाजेहरू होला। ए कसको नाम छ त्यहाँ?
उहाँ काँटामा छ।
यता नाम देखाउनु न।
कतिको बुढो मान्छे हो यो।
बाजेले के भन्छन्?
कतिको
त्यहाँ लु त मेरो ए तपाईँहरूको एकजनाको नाक दिन त कसको दिनुहुन्छ? हामीलाई साह्रै भएन हौ।
यही छ, यति काटेर जान्छ।
जस बाजेहरूसँग रमाइलो कुराकानी हुँदैछ। हजुर हजुर।
ए भिडियोमा हाल्ने हो त बुढा भएको उ गरेर यो ल टाढे आएको मेरो तिनजना हो।
बुढो छ कि छैन? फोटो खिचिराख, फोटो खिचिराख, त्यतिले मन पराउँछ।
फोटो लिएर।
बाजेको चाहिँ अलिकति घुमेछ।
मनपर्छ होला नि, मनपर्छ होला नि।
हजुर बाजे, अनि मन परिहाल्छ नि, अनि तपाईँलाई पनि मनपर्छ।
र त उसलाई चाहिँ
वान दाइको त बाल झन् क्या
तर बाहुन भन्ने लायकको चाहिँ तपाईँ नै हुनुहुन्छ। जुङ्गा झपक्क परेको, बुलबुल दारी हल्का फुलेको।
परेको।
बुलबुलारी।
एन्जाले बिचमा बसे।
भन्दा मन पराइसके मान्छे जस्तो माथि चुलीभित्र बाहिर उठ्छ छैन।
रमाइलो कुरा गरेकै नरिसाउनु।
किन रिसाउनु रमाइलो।
अब हाम्रो हेर्नु न, हुँदै हुँदैन जति नाक लामो रहर गरे पनि बाजे आइपुग्नु पर्यो।
जोइ हुन्छ।
ल ल बाजे, अब बाजे रुन्छन् कि हाँस्छन् हेर्नु पर्यो।
हजुर,
हजुर
डराइँदैन।
बाजे त खतरा हुनुहुँदो रहेछ। कपडा चाहिँ अर्कै खालको लाउनु पर्ने थिएछ नि।
कार्ता पनि डराइएन। अब
मैले दिदी एउटै लगाएको छुइनँ नि।
अब हामीलाई चाहिँ
पहिला प्रेग्नेन्ट थिएँ नि, कसैले लाउनु भन्नुभयो कसैले नलाउनु भन्नुभयो, डर लाग्यो क्या।
सबै बस्नु अन्तिममा मात्रै हान्नु भन्नु।
हजुर।
फेरि मान्छेले दिने हो, त्यसो गर्दाखेरि सबैको गल्ती।
दिप्सन खतरा थिचा हो। दिप्सन खतरा, दिप्सन खतरा।
हानेको होला नि।
छैन जस्तो लाग्छ मलाई।
स्कुलमा कुन कुन हानेको भाउजू?
स्कुलमा त त्यो के को हानेको हौ, अर्कै फाल्टै। सक्यो एन्जल?
दुख्छ होला नि।
एन्जल त केही खासै केही नभनी लगाइहाल्यो त। डर त डरै हुन्छ जस्तै हो, तर दुख्ने भनेकै सिलिक्क हो क्या। अँ हो नि, यस्तो होला नि दिदी, जति हामी आइया आथा जस्तो डरायो नि त्यति तपाईँहरूलाई अलिक मनमा यो हुन्छ होला नि।
होइन, लगाउने बेलामा आफूले
ए।
अर्कालाई लगाइदिन्छ कि जस्तो लाग्छ।
सक्यो।
यो कार्ड चाहिन्छ, यो देखाउनुपर्छ, भर्नुपर्छ।
एकदम भनेर भिडियो गरिदिनु पनि आउँदैन।
सुई भनेपछि कता कता डर त लागिहाल्छ। पहिलोचोटि लाउँदैछु कोरोनाको सुई। कोही त कति बिरामी भयो नि दिदी, ज्वरोहरू आउने के हुँदा त्यस्तो हुन्छ नि?
त्यो चाहिँ अब आफ्नो शरीरमा कोरोनाको भाइरस थियो
ए हो।
त्यसलाई उयो गरेर त्यससँग फाइट गर्दै।
रिएक्सन गर्नु।
सिलिक्क भइहाल्छ नि भाउजू।
दुखेन क्या?
हजुर।
त्यो दुखेन?
दुखेन हौ खासै हो, दुख्दैन रहेछ।
माया गरेर हाल्यो नि।
दिदीले मलाई माया गरेर लगाइदिनु भएछ। भाउजूलाई पनि माया गर्नै।
सबैलाई माया एकदम भयो।
लु भाउजू तपाईँ। ल हजुर।
ल्याङ्गा लिङ्गीहरूलाई सिरियसै भइन्छ होला नि।
यो भाउजू त साह्रै काफली छिन् है फेरि, तर कोरोनाको त थाम्नुहुन्छ होला हौ भाउजू।
यस्तो बुढाबुढीले थामिरहेछ, हामी
अझै बुढाबुढी आउँदैछन्।
बुढाबुढी त्यो रोगीहरूले थामिरहेछ नि।
खास त बालबच्चा र बुढाबुढी रहेछ नि त पहिलो प्राथमिकता।
त्यो लाउँदा डर डर त्यो लाग्छ लाग्ने चाहिँ।
केही रियाक्सन भएन त भाउजू, चक्लेट भन्दा नि मिठो भयो कि क्या हो?
एकदम यो के गर्नु पर्यो यो जानु।
ल ल दिदी बस्नु ल, हामी त जान्छौँ। भर्खर आउनुभयो तेमा? हामीले त लगाइसक्यौँ त, लाएर आउनु ल। अँ हजुर, ओ दाजु बोलाउनु हुँदैछ। ल दिदी बस्नु है, हामी त गएको। ल आउनु है तेमा, आउनु है।
यो हेर्नु भयो छाता हाम्रो।
कान्छी चाबी लग्यौ?
आमाको यो दुई खेप भएर फेरि दोस्रो जाँदा त्यस्तो दियो। त्यो केसमा
अन्त र खुल्ला थियो नि यता खाइम नि।
रामा काउ पिमान खाए म।